नेपालमा बेरोजगारी समस्या वर्षौंदेखिको हो। एकातिर ठूलो जमात रोजगार नपाएर विदेशिनु परेको अवस्था र अर्कातिर देशभित्रका कल कारखानाले दक्ष कामदार नपाएर भोग्नु परेको पीडा। यही अवस्थामा आएको शक्तिशाली भूकम्पले ल्याएको विनाशले नेपालको रोजगारको अवस्थालाई कता पुर्यायो त भन्ने बहस सुरु भएको छ। भूकम्पले अर्थतन्त्रमै गम्भीर धक्का लगाएको अवस्थामा होटल, पर्यटन, औद्योगिक कल कारखानामा ठूलो क्षति रहेकाले ती क्षेत्रबाट रोजगारी कटौती हुने एक थरीको विश्लेषण छ। श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ श्रम र रोजगार प्रणालीमा परिवर्तन ल्याई अगाडि बढ्न सके यो अवसर हुने र सोही अनुसार जान नसके रोजगारको क्षेत्र थप तहस नहस हुने बताउँछन्।
यो जहाँसम्म मलाई लाग्छ यो सिस्टमकै एउटा अभाव हो। किन भन्दा हाम्रो नेपालमा एउटा नियम जुन एकदम चाहिँ एउटा गाह्रो नियम छ, एउटा प्रक्रिया अगाडि बढाउने बेलामा एकदम नियम छ। नियम चाहिँ अलिकति यसलाई चाहिँ अलिकति जहाँसम्म मलाई लाग्छ नियमले नै अलिकति यसलाई चाहिँ अड्केको जस्तो लाग्छ मलाई। कुनै पनि काम गर्दाखेरि धेरै झन्झटहरू छौँ, त्यसैले यसलाई सिस्टममा आउन सकिरहेको छैन। अनि अर्को कुरा के छ भने त्यो सिस्टम नआएपछि त्यो जुन रोजगारको चाहिँ उसको ग्यारेन्टी हुँदैन। उसले एक महिनालाई काम पाउँछ, दुई महिनालाई काम पाउँछ, त्यसपछि उसको काम हुँदैन। त्यस कारणले गर्दाखेरि धेरै जस्तो चाहिँ फेरि त्यसको चाहिँ हाम्रो एउटा कामदारको पनि जुन उसको स्यालेरी छ त्यसको मापदण्ड पनि अहिलेसम्म चाहिँ हामीले राज्यले चाहिँ त्यसलाई गर्न सकिरहेको छैन। अब अहिलेको हिसाबले चाहिँ तपाईँको चाहिँ लेबरमा चाहिँ 8,200 भन्दा बढी छैन। अब भनेपछि त्यही कामलाई चाहिँ अब विदेशतिर चाहिँ मलेसियातिर खाडी मुलुकमा गयो भने 22-23 हजार चाहिँ आउँछ। त्यसलाई हेरेर धेरै जस्तो चाहिँ के भन्दाखेरि विदेशी रोजगारमा जाने चाहिँ।
अहिलेको अवस्थामा लाखौं युवाहरू रोजगारीका लागि विदेशमा छन्। यता मुलुकमा यति ठूलो सङ्कट पर्दा पुनर्निर्माणका लागि जनशक्तिको अभाव छ। अबको विकल्प के छ त? कतिपयले विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा फिर्ता बोलाई पुनर्निर्माणमा लगाउनु पर्ने सुझाव दिइरहेका छन्। स्वदेशमा रोजगार नपाएको र पाइहाले पनि राम्रो पारिश्रमिक नपाएको समस्या भोगेका युवाहरूलाई अहिलेको अवस्थामा विदेशिनबाट रोक्न र विदेश गएका नेपाली युवाहरूलाई फर्काउन सम्भव छ त? के छ त सरकारको तयारी?
पुनर्निर्माणको लागि अब सेकेन्ड फेजमा त्यो सुरु हुन्छ। जहाँसम्म मलाई लाग्छ राज्यले नै केही न केही यसलाई चाहिँ एउटा सिस्टम त बनाउँछ। किन पुनर्निर्माण त गर्ने त भन्यो, तर यहाँ मेन पावर भएन भने त कसरी पुनर्निर्माण गर्ने? त्यसै जहाँसम्म मलाई चाँडै नै अब सरकारमा यो छलफल हुन्छ होला। हुन त अहिलेसम्म यस्तो कुरा केही भएको छैन, तर मेरो आफ्नो एउटा व्यक्तिगत हिसाबले यो चाहिँ हामीले गर्नै पर्छ। किन भन्दाखेरि जबसम्म हामीले यो गर्दैन तबसम्म वैदेशिक रोजगारमा जाने युवाहरू त अब घट्नै सक्दैन, हामीले रोकेर पनि सक्दैन। र अर्को कुरा चाहिँ अघि मैले भने जस्तै उता पनि हामीले फर्काउन सक्दैन। यही हो कि अघि मैले भने जस्तै सिस्टममा चाहिँ गएर ल हाम्रो चाहिँ यो पुनर्निर्माणको लागि 2-3 वर्षसम्म तपाईँलाई जब ग्यारेन्टी गर्छौँ।
यो विषयमा सरकारले हालसम्म औपचारिक निर्णय र छलफल अहिलेसम्म गरेको छैन। तर नेपालमा श्रमको मूल्य बढाउने र हरेक नेपालीलाई कम्तीमा 15-20 हजारको रोजगारीको ग्यारेन्टी सरकारले गरेर पुनर्निर्माणमा प्रयोग गर्न सके विदेशी क्रम रोकिने र विदेशीकाहरू पनि क्रमशः नेपाल फर्कने श्रम तथा रोजगार मन्त्रीको भनाइ छ।
त्यसले रोकेर पनि रोक्न सक्दैन। कोही पनि विदेशमा गएलाई चाहिँ हामीले चाहिँ ल्याउन सकिँदैन जबसम्म हाम्रो राज्यले सरकारले यो पुनर्निर्माणको लागि यो 1-2 वर्षसम्म तपाईँहरूलाई चाहिँ हामीले चाहिँ 15 देखि 20 हजारसम्म चाहिँ तलब दिएर जब ग्यारेन्टी गर्छु भन्ने जबसम्म हामी यो भन्दैनौँ तबसम्म हामीले रोकेर पनि रोक्न सक्दैन अनि उता भएकोलाई पनि हामी फर्काउन सक्दैन। यदि हामीले चाहिँ यो 1-2 वर्ष जुन कार्यकाल हाम्रो पुनर्निर्माणमा त तुरन्त त हुँदैन, 1-2 वर्ष 2-3 वर्ष लाग्छ। र यहाँको युवाहरूलाई अब तपाईँहरू वैदेशिक रोजगारमा जानु पर्दैन, हाम्रो राज्यले नै अब तपाईँहरूको लागि 15 देखि 20 हजारसम्म चाहिँ जब ग्यारेन्टी दिन्छु भनेर यस्तो किसिमको चाहिँ मेसेज गयो भने हाम्रो युवालाई चाहिँ जाऊ भने पनि जाँदैन। किन आफ्नै देशमा 15-20 हजार कमाइरहेछ दिन्छ भने त्यसको माथि पनि 2-3 वर्षको जब ग्यारेन्टी गर्छ भने अनि किन जाने? हामीले चाहिँ रोक्नु पनि पर्दैन र त्यहाँ भएकोलाई पनि हामीले बोलाउनु पर्दैन, उनीहरू आफै आउँछ।
खाडी लगायत अन्य मुलुकलाई विकसित गर्ने र त्यहाँको भौतिक संरचनालाई अहिलेको अवस्थामा पुर्याउने नेपालीहरू नै हुन्। नेपालीहरूले विदेशी मुलुकमा सबैलाई चकित पार्ने गरी काम गरिरहेका छन्। अहिले नेपाललाई त्यही जनशक्ति चाहिएको छ र विपदले समेत क्षति नगर्ने अत्याधुनिक किसिमका संरचना निर्माणको लागि बाध्य बनाइदिएको छ भूकम्पले। यसका लागि विदेश र स्वदेशमा रहेको युवा जोस, जाँगर र सिपलाई प्रयोग गर्नका लागि सरकार सक्षम हुन्छ या हुँदैन भन्ने कुरा भविष्यको गर्वमै छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर विष्णु पोखरेल, काठमाडौँ।